नयाँ सरकारका कूटनीतिक चुनौती। नेपाल एउटा अत्यन्त असहज अवस्थाबाट गुज्रिरहेको छ। एउटा विषम परिस्थितिमा प्रधानमन्त्री सुशीला कार्कीले पदभार ग्रहण गर्नुभएको छ। यो कार्यक्रम रेकर्ड गर्दै गर्दा उहाँको मन्त्री परिषद विस्तार भइसकेको छैन। प्रधानमन्त्रीमा नियुक्त हुनुभएकोमा भारत, बङ्गलादेश, अमेरिका, पाकिस्तान, बङ्गलादेश लगायतका देशहरूबाट बधाई सन्देश आएका छन्। सम्भवतः यो कार्यक्रम प्रसारण हुँदासम्म चीनको तर्फबाट पनि बधाई सन्देश आइसक्ला। छिमेकी तथा अन्य मित्र राष्ट्रहरूबाट बधाई सन्देश आउनु र नआउनुमा त्यसको कूटनीतिक अर्थ हुन्छ। त्यो बुझ्ने ल्याकत कूटनीतिक क्षेत्र र स्वयं सरकारले राख्न सक्नुपर्दछ। इतिहासको यो कठिन समयमा देशले कस्तो कूटनीति अपनाउनु आवश्यक पर्दछ, आजको कार्यक्रममा यही विषयवस्तुमा केन्द्रित धारणा पस्कन चाहन्छु। आदरणीय श्रोतावृन्द नमस्कार। देश सञ्चारको आजको विशेष कार्यक्रमबाट म मित्रबन्धु पौडेल। यो कार्यक्रम प्रसारण गर्नुअघि मैले केही पूर्व राजदूतहरू, केही अन्तर्राष्ट्रिय सम्बन्धका अनुसन्धानकर्ता र केही प्रभावशाली कूटनीतिक विज्ञहरूसँग एउटा प्रश्न राखेको थिएँ। यो अभूतपूर्व र अस्थिर भूराजनीतिक पृष्ठभूमिमा नेपालले सावधानीपूर्वक गर्नुपर्ने कूटनीतिक कार्यहरूका लागि तपाईँका सुझाव के के छन्? साउथ एसियन युनिभर्सिटीमा अन्तर्राष्ट्रिय सम्बन्धमा विद्यावारिधि गरिरहेका एक विश्लेषक भन्छन्, अवस्था जटिल छ तर पनि अहिलेको परिस्थितिलाई सहयोग गर्नुको विकल्प छैन। नयाँ सरकारले नेपालमा रहेका सबै विदेशी कूटनीतिक नियोगका प्रतिनिधिहरूसँग सामूहिक बैठक आयोजना गरेर आन्दोलन, राजनैतिक परिवर्तन, संविधानप्रतिको आफ्नो प्रतिबद्धता र पहिले झैँ द्विपक्षीय वा बहुपक्षीय सम्बन्धका बारेमा आधिकारिक धारणा स्पष्ट पार्नुपर्ने हुन्छ। उनका विचारमा हामीले धरातलीय यथार्थताका आधारमा आफ्नै न्यारेटिभ निर्माण गर्नुपर्ने हुन्छ र जेनजी आन्दोलनले सिर्जना गरेको नयाँ व्यवस्थालाई समर्थन गर्नुपर्दछ। अब पछाडि फर्किने अवस्था छैन र यो अवस्थामा पछाडि फर्कनु प्रत्युत्पादक कदम मानिनेछ। एकजना पूर्व राजदूतका विचारमा नेपालको तटस्थ परराष्ट्र नीतिको सही रूपमा कार्यान्वयन गर्ने समय हो यो। सावधानीपूर्वक, सन्तुलित र तटस्थ अन्तर्राष्ट्रिय सम्बन्ध कायम गर्नु नै आजको आवश्यकता हो। छिमेकी देश भारत, चीन तथा मित्र राष्ट्रहरू अमेरिका र युरोपेली मुलुकहरूको अलायन्सबाट अलग रहेर एउटा स्वतन्त्र सार्वभौम सम्पन्न राष्ट्रको हैसियतबाट असंलग्न परराष्ट्र नीतिको आधारमा आगामी पाइलाहरू चाल्नु आवश्यक छ। अर्का एकजना पूर्व राजदूतका भनाइमा अस्थिर घरेलु राजनीतिमा अन्तर्राष्ट्रिय चलखेल बढ्न सक्ने हुनाले चनाखो हुन जरुरी छ। वर्तमान सरकारलाई चुनौती र अवसर दुवै छ। चुनौती अझ बढी छ। त्यो चुनौती के छ भने कूटनीतिक चातुर्यता देखाउन सक्ने विज्ञ खै। परराष्ट्र र अन्तर्राष्ट्रिय सम्बन्धका विज्ञहरूको एउटा समूह मन्त्रीमण्डलको गठन लगत्तै परराष्ट्र मन्त्रीको संयोजकत्वमा निर्माण गर्नु आवश्यक देखिन्छ। हुन पनि अन्तर्राष्ट्रिय परिस्थिति फेरिएको छ। अमेरिकी करको प्रताडनाले भारत र चीन एउटा खेमामा भए जस्तो देखिन्छ, तर त्यो दीर्घकालीन होइन। ट्रम्पको टेरिफ नीतिमा परिवर्तन आउने बित्तिकै अमेरिका भारत अलायन्स फेरि हुन सक्छ। अमेरिका, जापान, भारत, अस्ट्रेलिया मिलेर बनेको क्वाड खारेज भएको छैन। क्वाडको उपस्थिति चीनका लागि असहज मात्र होइन, उसले त्यसलाई घातक मानेको छ। सङ्घाई कोअपरेसनमा भारत र चीन सामेल छन्। नेपालले सैनिक परेडमा भाग लिएर गल्ती गरेको छ। जापानसँगको सम्बन्धमा विश्वसनीय कदम चाल्नुपर्ने देखिन्छ। हामीले तत्कालीन प्रधानमन्त्रीको चीन भ्रमण पूर्व नै देश सञ्चारका माध्यमबाट सचेत गराएका थियौँ भिक्ट्री परेडमा उपस्थित नहुनका लागि। त्योसँगै नेपालले अर्को मित्रराष्ट्र रुससँगको सम्बन्ध समेत सुमधुर बनाउन आवश्यक छ। रुस युक्रेन द्वन्द्वमा हाम्रो तटस्थ भूमिका हुनुपर्थ्यो, त्यो भएन। युक्रेनको पक्षमा हामी जानु अनि रुससँग भिक्ट्री परेडमा चीनमा सँगै देखिनु कूटनीतिक विचलनका उदाहरणहरू हुन्। वर्तमान सरकारका लागि यी चुनौतीहरू देखिन्छन्। आन्तरिक द्वन्द्व र त्यसको व्यवस्थापनले मात्र दिगो स्थायित्व कायम हुँदैन। बुद्धिमत्तापूर्वक कूटनीतिक सम्बन्धले मात्र अन्तर्राष्ट्रिय जगतलाई विश्वासमा लिन सकिन्छ। त्यसका लागि दलमा आबद्ध नभएका विज्ञहरूको टोली बनाउन आवश्यक छ। प्रशासन संयन्त्र विभाजित छ, त्यहाँ पनि दलीय आबद्धता कायमै छ। परराष्ट्र सेवा पनि त्यसको एक अंश हो। अहिले के देखिन्छ भने चिफ अफ प्रोटोकल बाहेक परराष्ट्रका प्राय सबै मौन देखिन्छन्। त्यो मौनता त्रासका कारण भएको पनि हुन सक्दछ। परराष्ट्रका विज्ञहरूको स्ट्रेन्थ अथवा सबल पक्षलाई यो सरकारले पहिचान गर्दै उनीहरूलाई विश्वासमा लिनु पहिलो प्राथमिकता हुनुपर्दछ। त्यसपछि सरकारलाई सहयोग र सुझाव दिने विज्ञहरूको टोली बनाउनु पर्दछ।
राजनीतिशास्त्रका प्राध्यापक एवं अन्तर्राष्ट्रिय सम्बन्धमा कलम चलाउने एक स्तम्भकारका भनाइमा नेपालले यस क्षेत्रमा तटस्थता र अन्तर्राष्ट्रिय स्तरमा असंलग्नताको नीतिलाई निरन्तरता दिनुपर्छ। आफ्नो आर्थिक, राजनैतिक र कूटनीतिक सम्बन्धलाई थप विविधीकरण गर्नुपर्दछ। राष्ट्रिय हितको रक्षाका लागि आन्तरिक राजनीतिक स्थिरता, आर्थिक आत्मनिर्भरता र सामाजिक एकता हासिल गर्नु अपरिहार्य छ। यी लक्ष्यहरू प्राप्त गर्न सार्वजनिक हित र राष्ट्रिय स्वार्थलाई प्राथमिकता दिनुको साथै बाह्य विश्वमाथिको निर्भरता कम गर्न जरुरी छ। कूटनीतिक प्रभावकारिता बढाउन वैदिक ज्ञानलाई जोडेर संस्थागत क्षमता अभिवृद्धि गर्नुपर्दछ। नेपालले विश्वमा शक्ति समीकरणमा आइरहेको परिवर्तनको बारेमा अद्यावधिक रहनुपर्दछ र बदलिँदो भूराजनीतिक परिदृश्यमा आफूलाई सुरक्षित राख्नका लागि उपयुक्त रणनीतिहरू तय गर्नुपर्दछ। हेरौँ सुशीला कार्कीको यो सरकारले यी सुझावहरूलाई कसरी लिन्छ, त्यसतर्फ हाम्रो चासो र निगरानी रहनेछ। आजलाई यो प्रसङ्ग यति नै। अन्तर्राष्ट्रिय सम्बन्ध र कूटनीतिका अरू विषय लिएर फेरि उपस्थित हुनेछु। हस्त, धन्यवाद, नमस्कार।